हाई गाइज, यति बेला देख्न सक्नुहुन्छ यो अहिले हामी गौरीधारा फन पार्क नजिकै आइसकेका छौँ। गौरीधारा फन पार्क नजिकैको यो चाहिँ एउटा पिकनिक स्पटको रूपमा एउटा विकास भएको ठाउँ हो। यसलाई पिकनिक स्पटको रूपमा पनि लिन सकिन्छ भने विभिन्न बच्चाहरू मनोरञ्जन गर्ने एउटा फन पार्कको रूपमा पनि यसलाई बुझ्न सकिन्छ, लिन सकिन्छ। यहाँ विभिन्न खेलकुदहरू खेल्ने अनि पिकनिक खाने यसरी बसेर आउने गर्छ। यो ठाउँ यस्तो रहेको छ। अगाडि देख्न सक्नुहुन्छ है, मजाले देख्न सक्नुहुन्छ। यो यसरी यसको रूपमा विकास भएको छ। गाइस, अत्यन्तै राम्रो सुन्दर देख्न सकिन्छ गाइस यहाँ है। यो पोखरा गौरीधारा, पोखराको लेक साइड नजिकैको गौरीधारा पार्कमा यसरी तपाईँले देख्न सक्नुहुन्छ। अत्यन्तै रमाइलो छ, यसरी लिन सकिन्छ गाइस है त। यस्तो देख्न सकियो गाइस। ल गाइस, अहिले हामी गौरीधारा फन पार्कबाट बिस्तारै फिस्टेल होटलको नजिकै रहेको फेवा लेकको नजिक किनारातिर जाँदैछौँ गाइस। देख्न सक्नुहुन्छ यसरी बस्ती भाउहरू पनि, बस्ती भाउ पनि चराउने गर्दो रहेछन्। अलि अव्यवस्थित हेर्दा, यसो हेर्दा अव्यवस्थित जस्तो पनि देख्न सकियो। सकिन्छ। देख्न सकिन्छ यहाँ है, पारिपट्टि फिस्टेल होटल। ल गाइस, देख्न सक्नुहुन्छ यति बेला हामी गौरीधारा फन पार्कको नजिकै, यो चाहिँ लेक, फेवा लेक भनौँ न, लेक साइड आइसकेका छौँ, आइपुगेका छौँ। पारिपट्टि फिस्टेल होटल देख्न सक्नुहुन्छ। फिस्टेल होटल नाम चलेकै, पहिला राजा वीरेन्द्र महेन्द्र आएर यस आराम गर्ने, खाइपी गर्ने ठाउँ देख्न सकिन्छ भने यतातिर अहिले नयाँ एउटा चौतारको रूपमा विकास गरेको एउटा ठाउँ देख्न सकिन्छ। यो अत्यन्तै रमाइलो छ, अत्यन्तै आकर्षक छ, एकदम हेर्न एकदम लायक, एकदम राम्रो छ। एकदमै हेर्नलाई एकदम आकर्षक र मनोरम देख्न सकिन्छ। सकिन्छ। यसरी साइडमा फेवा लेक देख्न सकिन्छ भने पारिपट्टि चाहिँ हाम्रो अत्यन्तै आकर्षक तरिकाले फेवा लेक देख्न सकियो। ल गाइस है, welcome to my vlog. यति बेला हामी गौरीधारा फन पार्कको लेक साइड हुँदै हामी चाहिँ यति बेला के अरे हामी तालबराई टेम्पलतिर जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ फेवा लेक, यो फेवा लेक जति पनि देख्न सक्नुहुन्छ गाइस है। अहिले हालचालै मात्र निर्माण भएको एउटा चौताराको रूपमा विकास गरेको एउटा यो एउटा अत्यन्तै राम्रो छ है, देख्न सक्नुहुन्छ। मस्तै राम्रो छ है गाइज। यो चौतारो पनि, चौतारामा आएर शीतल ताप्नु होला वैशाखको महिनामा शीतल ताप्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइज है, यो पनि अत्यन्तै बवालै छ कि चौतारो पनि, चौतारो पनि बवालै देख्न सक्नुहुन्छ। पारिपट्टि बोटिङको व्यवस्था गरिएको देख्न सक्नुहुन्छ। त्यहाँ बोटहरू रेन्टमा पाउँछ। त्यसपछि हामी यो बाटो हुँदै हामी लेक साइडतिर जान सक्छौँ। मेरो साथी हिजो अस्ति मात्र मुस्ताङबाट जोमसोमबाट झर्नुभएको, उहाँ अहिले आज पोखरा घुम्न आउनुभएको, त्यही भएर म उहाँसँग घुम्दैछु गाइज है। तपाईँहरू जति पनि घुम्न सक्नुहुन्छ, तपाईँहरूमा आएर हामी जस्तै घुम्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ। यो ठाउँ अत्यन्तै रमाइलो छ गाइज है। फन पार्क ठाउँ ठाउँमा यहाँ चटपटे पानीपुरीको व्यवस्था पनि मिलाइएको छ। देख्न सक्नुहुन्छ गाइज। ल यस्तो देख्न सक्नुहुन्छ गाइज। व्यक्तिले चटपट चटपट बेच्दै हुनुहुन्छ। हुन्छ, देख्नुहुन्छ गाइज। ल हाम्रो चाहिँ राजु लामा सर, राजु लामा सरले मेरो यो भिडियोलाई अथवा भ्लगलाई के भन्न चाहनुहुन्छ? जति सक्दो धेरैले हेरिदिउन्, मन पराइदिउन्, लाइक गरिदिउन्, सब्सक्राइब गरिदिउन् भन्ने चाहिँ तपाईँको पनि चाहना छ है।
हो, त्यही हो। सबैले मन पराइदिनु।
यस्तै हो। मैले अब नयाँ नयाँ ठाउँको यसरी नै नयाँ नयाँ ठाउँको जानकारी अपडेट गराइरहनेछु गाइज है। तपाईँहरूलाई गराउन जानेछु, तपाईँहरूले देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यो एरिया यस्तो है। यहाँबाट यस्तरी गाइज फन पार्कलाई विकास गरिएको सक्नुहुन्छ। हुन्छ गाइज, सक्नुहुन्छ गाइज। ल चटपट पछि खाम्ला है आमा। ल मेरो साथी जहिले क्यामेरा अगाडि अगाडि दौडिने खोजेको खोजे दौडेको दौडे दौडेको दौडे गर्ने किन हो?
बहादुर भट्टराई।
किन क्यामेराको अगाडि दौडिनुहुन्छ भन्छु। ल गाइज, हामी यो फन पार्कदेखि फेरि बाहिर गौरीधारा रोडमा निस्किनको लागि यो पुल क्रस गरेर यो पुल तरेर अहिले हामी उतातिर यो एरियामा लाग्छौँ। एउटा यसरी यो एरियाबाट हामी यता जान सक्छौँ। यो हेलो गाइस, देख्न सक्नुहुन्छ अहिले हामी यति बेला फेवा लेक तालब्राई टेम्पल, तालब्राई टेम्पल, हामी अहिले तालब्राई टेम्पल नजिकै आइसकेको छौँ।
आइम भए त डर आउँदैन क्या यो त। 40 चोटि भन्दा पनि धेरै। ए 40 चोटि भन्दा पनि धेरै आइस।
देख्न सक्नुहुन्छ अत्यन्तै आकर्षक छ।
ए जा पनि चोटि आउँदै आएको छ नि है।
फेवातालको बिच भागमा अवस्थित यो है हेर्न एकदमै मनपर्छ। मान्छेहरू यसरी नै बोटिङ गर्ने अनि यहाँको मनोरम दृश्य हेर्ने गर्ने गर्दछन् है गाइज है, देख्न सक्नुहुन्छ। ल हामी एक फन्को घुमेर यो ताललाई एक फन्को घुमेर जान्छौँ तल। त्यही ताललाई एक फन्को ताललाई दायाँ पारेर लगेर यसरी गर्न सक्छौँ हामी। ल गाइज, आजको यात्रा फेवा लेक है गाइज, देख्न सक्नुहुन्छ हामी अहिले यति बेला पोखरा लेक साइडनिर छौँ हामी। अहिले देख्न सक्नुहुन्छ आज हाम्रो आजको भिजिट, हाम्रो यात्रा चाहिँ पोखरा लेक साइडनिर थियो है। आज मात्र साथीमाथि जोमसोमबाट झर्नुभएको, त्यसकारण हामी लेक साइड यति बेला लेक साइडमा तल बोटिङ काइकिङ देख्न सक्नुहुन्छ, क्लियर आएको देख्न सक्नुहुन्छ गाइज। मटका चिया मटका।
नराम्रो।
ल गाइज, यति बेला देख्न सक्नुहुन्छ पोखराको लेक साइड रमझम। कुल्लेको मान्छेलाई देखाउन सकियो होइन यसरी।
नेचुरल हो, लिनुहोस्
हजुर,
लिनुहोस्, नेचुरल हो। बरु बसेर दिकिन यसरी बेचे क्या, बरु लिएर हिँडेर।
यो 10 लाख।
ट्विस्टेड अम्ब्रेला देख्न सक्नुहुन्छ यति बेला।